मंगलबारीय लोक सिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोक-सिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604। नमस्कार। कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी कार्यक्रम लोक-सिर्जनामा उपस्थित भइसकेका छौं। आजको कार्यक्रम लोक-सिर्जनामा अत्यन्तै विशेष बन्नेछ कार्यक्रम लोक-सिर्जना, किनकि आज हामीले त्यस्तो गीतकार, त्यस्तो संगीतकार जसले असंख्य गीतहरूमा कलम चलाउनु भएको छ, संगीत भर्नुभएको छ, अत्यन्तै लोकप्रिय गीतहरूमा सिर्जना गर्नुभएको छ र पछिल्लो समयमा नेपाली गीत संगीतमा अलिकति फरकपन आइरहेका छन् र त्यसको विषयमा पनि हामीले चर्चा परिचर्चा गर्दै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। र आजको कार्यक्रम लोक-सिर्जनामा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ अत्यन्तै कुशल गीतकार संगीतकार डाक्टर शिव सुवेदी। डाक्टर शिव सुवेदीसँग हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा हामी रहनेछौँ। तपाईँले पनि हामीसँगै करिब एक घण्टा सँगसँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक-सिर्जनाको ढोका उघार्न गइरहेका छौँ। अब हामी कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ गीतकार तथा संगीतकार डाक्टर शिव सुवेदीसँग। डाक्टर साहब नमस्कार अनि स्वागत छ कार्यक्रम लोक-सिर्जनामा।
नमस्ते राजकुमारजी र नेपाली रेडियो नेटवर्क सुन्नुभएका सम्पूर्ण श्रोताहरूमा नमस्कार, हेर्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार।
हजुरसँग कुराकानी गर्ने हामीले सोच धेरै अगाडिदेखि नै गराएका थियौँ होइन, आज बल्ल संयोग मिलेको छ। आज हामी नेपाली गीत सङ्गीतसँग सम्बन्धित विषयमा विशेष गरेर तपाईँको जीवनमा व्यक्तिगत कुराहरू पनि हामी सकेसम्म धेरैभन्दा धेरै समेट्ने जमर्कोमा रहनेछौँ। तपाईँले सिर्जना गर्नुभएका गीत सङ्गीतहरूको बारेमा पनि चर्चा परिचर्चा गर्दै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
अब म पेसाले चाहिँ म एउटा वैज्ञानिक हो। मैले भूकम्प विज्ञानमा PhD गरेर पोस्टडक गरेर स्विजरल्यान्डबाट नेपाल फर्किएको छु र भूकम्प सम्बन्धी विभिन्न अध्ययन अनुसन्धानमा संलग्न छु। रुचिको रूपमा म एज अ गीतकार सङ्गीतकार म रुचि राख्छु। विभिन्न समयमा विगत 15-20 वर्षदेखि गीत सङ्गीतमा संलग्न छु। त्यो रुचिको काम पनि मैले गर्दैछु। दुईटै काम इन प्यारलल दुईटै काम गरिरहेको छु।
दुईटालाई मिलाएर आफ्नो यात्रालाई पनि अगाडि बढाइराख्नु भएको छ। वैज्ञानिक बन्नु भएको छ र भूकम्प विषयमा तपाईँले अनुसन्धान गरेर डाक्टर पद भनौँ न होइन, जुन विद्यावारिधिका नेपालीमा भनिन्छ, डाक्टर नाम लेखाउन सफल हुनुभएको छ। हामी ढिलै भए पनि तपाईँलाई एकदमै शुभकामना पनि दिन चाहन्छौँ कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट।
हजुरलाई धेरै धन्यवाद।
हजुर, यो हजुर
मलाई PhD गर्दै गर्दा धेरै प्रश्नहरू थिए। हामी लोकसङ्गीतमा विशेष त हामी नेपाली लोकदोहोरीमा काम गर्ने मान्छेहरू दुई चारवटा गीत सफल भइसकेपछि पढाइलाई प्राइमरी टार्गेटमा राख्दैनौँ। त्यो चाहिँ हाम्रो कमजोरी हो। तर विभिन्न अप्ठ्याराका बिचमा पनि एउटा औपचारिक शिक्षाको उच्चतम उपाधि प्राप्त गर्न सफल भएको यो चाहिँ सबैको मायाले हो, मेरो मेहनतले हो जस्तो लाग्छ।
हजुर हजुर, जे होस् तपाईँ वैज्ञानिक भइसकेपछि पनि नेपाली गीत सङ्गीतलाई समय दिँदै आइरहनु भएको छ।
तपाईँलाई धन्यवाद।
नेपाली गीत सङ्गीतलाई धनी बनाउने जुन सोचका साथ अगाडि बढ्नु भएको छ, हामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब शिव सुवेदी भन्ने बित्तिकै होइन, कहाँ जन्मनु भयो होला, बाल्यकाल कहाँ बिताउनु भयो होला, अलिकति मान्छेको मनमा त्यो खड्किन्छ, त्यसैले हामी बाल्यकालदेखि अगाडि बढ्छौँ। बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो बाल्यकाल छोटकरीमा?
ओके, यो चाहिँ मैले मेरो PhD पछाडि सम्भवतः मेरो पहिलो रेडियो अन्तर्वार्ता हो। त्यो कारणले पनि म ह्याप्पी छु तपाईँसँग अन्तर्वार्ता गर्दा। म पर्वतमा जन्मेको मान्छे हो। पर्वतमा जन्मेर पोखरा हुँदै बग्दै बग्दै काठमाडौँमा आएर अहिले बसेको छु। पर्वत धौलागिरी अञ्चल, लोकदोरीको उर्वर भूमि, सामान्य परिवारमा जन्मिया मान्छे हुँ। मेरो बाल्यकाल पढाइमा नै राम्रै थियो। म कक्षा 1 देखि कक्षा 10 सम्म कहिले पनि सेकेन्ड हुनु परेन, होइन, सधैँ फर्स्ट भएँ।
सधैँ फर्स्ट हुनुभयो।
मलाई लाग्छ त्यो बेला मसँग फर्स्टमा कम्पिटिसन गर्ने मान्छे नै भएन जस्तो लाग्छ।
त्यो भएर पढाइमा नै धेरै ध्यान दिएर बाल्यकाल बित्यो।
हजुर, भनेपछि पढाइलाई नै विशेष फोकस गर्नुहुन्थ्यो, अतिरिक्त क्रियाकलापहरूमा कतिको चासो देखाउनुहुन्थ्यो? जुन नेपाली गीत सङ्गीततर्फ
अब त्यो बेला मलाई लाग्छ अहिले पनि मलाई पछाडि फर्केर हेर्दा चाहिँ त्यो बेलाको पढाइ सिस्टम एकदमै राम्रो थियो जस्तो लाग्छ। त्यो बेला हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप हुन्थ्यो। पढाइको साथसाथै अरू कुनै गतिविधिमा आफूलाई एक्सपोज गर्न खोज्ने विद्यार्थीहरूलाई एउटा प्लेटफर्म हुन्थ्यो। गीत गाउने, गीत बनाउने, वक्तृत्व कला प्रतियोगिता, कविता प्रतियोगिता, कथा प्रतियोगिता, नाटक प्रतियोगिता सबै हुन्थे। मैले सम्भवतः भाग नलिएको कुनैमा पनि थिइनँ र हरेक शुक्रबार पहिलो दोस्रो नभएको पनि कहिल्यै थिएन।
केमा भाग लिनुहुन्थ्यो विशेष गरेर?
विशेष गरी त गीत सङ्गीतमा नै लिन्थेँ, वक्तृत्व कलामा पनि लिन्थेँ। केही रिजनल कुराहरू, रिजनल डिस्ट्रिक्ट लेभलका पुरस्कारहरू पनि मैले जितेको छु। कवितामा पनि लिन्छु, कवितामा पनि मैले पुरस्कार जितेको छु। म सानै 8-9 कक्षामा पढ्दाखेरि नै मलाई यही भन्ने थिएन, सबै कुरामा इन्ट्रेस्ट लाग्थ्यो।
सबै विषयमा त्यत्तिकै दक्ष हुनुहुन्थ्यो?
दक्ष त भन्न मिलेन, रुचि चाहिँ त्यो बेलादेखि नै थियो सबै कुरामा।
सहभागिता जनाएपछि केही न केही पोस्ट,
केही न केही सिकिन्छ पनि, सिकिन्थ्यो पनि।
हजुर, चासोका साथ अगाडि बढ्न खोज्नुहुन्थ्यो। त्यो तरिकाले सफल हुनुभएको छ पढाइमा पनि र नेपाली गीत सङ्गीतको फाँटमा पनि एउटा राम्रो सर्जक, राम्रो गीतकार, राम्रो सङ्गीतकारको रूपमा परिचित हुनुभएको छ। हामी धेरै धेरै सम्मान गर्न चाहन्छौँ। र अब त्यहाँबाट जब तपाईँले एसएलसी पनि पास गर्नुभयो होइन, त्यसपछि पढाइलाई पनि आफ्नो तरिकाले अगाडि बढाउँदै जानुभयो र नेपाली गीत सङ्गीतमा गीत लेख्न अनि गीत सङ्गीत गर्न कसरी जोडिनुभयो?
यसको लागि मैले आदरणीय दाई पुरुषोत्तम न्यौपानेलाई श्रेय दिन चाहन्छु। यदि उहाँले त्यति बेला रेडियो नेपालको तत्कालीन क्षेत्रीय प्रसारण केन्द्र पोखरामा देउराली कार्यक्रम नचलाएको भए, म गीत गाउन नगएको भए, उहाँसँग भेट नभएको भए सम्भवतः म गीत सङ्गीतमा आउने थिइनँ होला। जब मैले पोखरा आएर पिएन क्याम्पसमा पढ्दै गरेँ, पढ्दै गर्दा मलाई गीत सङ्गीतमा रुचि पहिल्यैदेखि थियो। त्यसमा पनि केही अपर्च्युनिटी पाइन्छ भने जाउँ भनेर रेडियो नेपाल जाने आउने गर्दै गर्दा नै मलाई गीत रेकर्ड गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट आएको हो। त्यो कारणले पोखराको मेरो पढाइ, त्यो बेलाको बसाइले मलाई नेपाली गीत सङ्गीतमा लाग्नको लागि अलिकति प्रेरित गरे हो।
हजुर, भनेपछि उच्च शिक्षाको लागि तपाईँ पोखरामा बसेर यतापट्टि गीत सङ्गीतमा जोडिने पनि मौका पाउनुभयो। अत्यन्तै लोकप्रिय कलाकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष पनि पुरुषोत्तम न्यौपानेसँग जोडिसकेपछि तपाईँले गीतहरूसँग जोडिन पनि मौका र संयोग पनि मिल्यो।
सम्यक मिल्यो।
त्यसपछि तपाईँको यात्रा कसरी बढ्यो अगाडि नेपाली गीत सङ्गीतको फाँटमा?
त्यस पछाडि म डिप्लोमा पढ्दा पोखरामा पिएन क्याम्पसमा बिएससी पढ्दै गर्दा मैले घाम जस्तो चम्किलो जुन हुँदैन गरेँ। त्योभन्दा पहिला पनि एक दुईवटा एल्बम गरेका थिएँ, तर व्यावसायिक रूपमा त्यस्तो नोटिस भएका थिएनन्।
भनेपछि यो जुन हामीले सुरुवातमा बजायौँ यो गीत होइन, यो गीत पहिलो थिएन
त्यो गीत चाहिँ पहिलो थिएन, मेरो नामको मेरो शब्दलयको चाहिँ पहिलो थियो। तर अरू कसैसँग मैले सहकार्य गरेर एक दुईवटा एल्बम चाहिँ गरेका थिएँ, आदरणीय दाईहरूसँग, पोखरामा बस्ने, काठमाडौँ बस्ने दाईहरूसँग। त्यसपछि घाम जस्तो चम्किलो गरे पछाडि मलाई त लाग्छ म रेडियो नेपालमा अथवा कुनै एफएममा पनि मेरो नाम बज्यो भने म एक बित्तामाथि उफ्रेर रमाउने मान्छे थिएँ त्यति बेला।
सुरुवातमा।
त्यस्तो रहर लाग्थ्यो मेरो नाम कतै बज्दाखेरि, मेरो नाम कसैले लेखिदिँदाखेरि।
हजुर
त्यसपछि घाम जस्तो बजारमा आइसकेपछि पोखरामा त्यति बेला 8-10 वटा एफएमहरू थियो होला। कम्तीमा दिनमा 2 पटक 3 पटक एउटा गीत बज्यो। म यति धेरै खुसी भएँ, यस्तो खुसी पनि मिल्दो रहेछ जस्तो फिल भयो। त्यस पछाडि चाहिँ मलाई गीत धेरै लेख्न मन लाग्यो। त्यसपछि त्यो इन्टरभलमा मैले घाम जस्तो चलिसकेपछिको 2-4 महिनामा धेरै गीत लेखेको छु। त्यो पछाडि 8-10 वर्ष पछाडि पनि रेकर्ड भएका होलान्, तर भुमरीमा परे भनेमा, भुल्नै भयो धौ, कल्पनामै भयो नि देख्छु भनेका त्यो सबै त्यही इन्टरभलमा लेखेका गीत हुन्।
हजुर हजुर हजुर।
त्यस पछाडि विभिन्न गीतहरू रेकर्ड गर्दै काठमाडौँ आउँदै रेकर्ड गर्दै जाने क्रम भयो र पोखरा पिएन क्याम्पसमा आइएससी बिएससी सकेपछि म काठमाडौँ मास्टर पढ्नको लागि काठमाडौँ आएँ। त्यसपछिको यात्रा काठमाडौँबाट तय भयो।
त्यसपछि नेपाली गीत सङ्गीतमा अझै नजिक।
अझै नजिक र अझै क्लोजली काठमाडौँमा आइसकेपछि धेरै अपर्च्युनिटी भए, धेरै लर्निङका कुराहरू भए, धेरै डाइभर्सिटीका कुराहरू भए, धेरै सङ्घर्ष पनि अलिकति कम भयो पोखराभन्दा काठमाडौँमा। त्यसरी चाहिँ अगाडि बढ्यो।
हजुर, अब जुन अब पहिलो गीतै तपाईँको नामबाट पहिलो गीतै भनौँ, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ सानो, सत्तुरले देख्ने गरी रुन हुँदैन, यो अत्यन्तै मार्मिक होइन। र लगभग गीतहरू तपाईँले जुन जुन गीतहरू लेख्नु भएको छ, सङ्गीत भर्नु भएको छ, गीतहरू एकदम सेन्टी र जुन एकदम भावुकतामा डुबेर लेखिएका गीत जस्तो हामीलाई महसुस हुन्छ दर्शक श्रोतालाई पनि होइन। र ती गीतहरू सुरुवातमा निकाल्दा त तपाईँ आफै लगानी गरेर निकाल्नुभयो होला।
मलाई एक दुईवटा अपर्च्युनिटी, एक दुईवटा ओकेजनमा चाहिँ मलाई मेरा शुभचिन्तकहरूले सपोर्ट गरेको अवस्था छ। घाम जस्तोभन्दा पहिला एक दुईवटा कुराहरूमा, एक दुईवटा एल्बममा।
थोरै थोरै आफन्तीहरू शुभचिन्तकहरूले इकोनोमिकल्ली केही पार्टमा चाहिँ सपोर्ट गर्नुभएको छ। जब घाम जस्तो व्यावसायिक रूपमा सफल भयो त्यसपछि चाहिँ मैले सबै गीतहरू आफ्नै लगानीमा आफ्नै तरिकाले गरेँ। मलाई अरू कसैको लगानीको लागि वेट गर्नुपर्ने अवस्था पनि भएन, किनकि मसँग केही पैसा हुँदै गयो, रेकर्ड गर्दै गएँ, अर्काले कमाउँदै पनि गयो। त्यो भए पछाडि मलाई इच्छा लागेका मेरा सिर्जनाहरू मलाई रेकर्ड गर्न सक्ने लेभलमा घाम जस्तोले नै पुर्याएको हो।
हजुर हजुर, भनेपछि त्यो आर्थिक पाटोलाई त्यति जोड दिनु भएन, लगानी गर्दै जानुभयो, जुन तरिकाले चल्यो होइन, आफ्नो जागिर पनि र सँगसँगै होइन पढाइ पनि छ, त्यो किसिमले अगाडि बढाउनु भयो। तपाईँको आफ्नो युट्युब च्यानल पनि सञ्चालन गर्नुभएको छ,
त्यो बेला मसँग मेरो आफ्नै कम्पनी थियो, पुष्पाञ्जली म्युजिक। त्यो बेला मैले जागिर गर्थिनँ, मैले मास्टर पढ्थेँ काठमाडौँमा।
कम्पनी चलाउनु भएको थियो।
कम्पनी अब आफ्नो गीतको लागि बाध्यताले खोल्नुपर्ने अवस्था भयो, किनकि धेरै कुराहरूका इस्यु आए, कपिराइटका कुराहरू, आफू भोलि मर्ने बेलासम्म पनि आफ्नो गीत आफैसँग रहनुपर्ने, आफ्नो नेक्स्ट जेनेरेसनलाई पनि आफ्नो गीत रहनु, धेरै कुराहरू हुँदाखेरि होइन आफ्नै कम्पनी गर्नुपर्छ भनेर पुष्पाञ्जली म्युजिक सबै गीत मेरा गीत प्रायः जसो पुष्पाञ्जली म्युजिकबाट आए।
हजुर
र यो युट्युब त धेरै पछाडि म
हजुर, युट्युबमा राख्ने क्रममा पनि म्युजिक नेपालतिर पुग्नुभयो।
हो त्यो बेला म्युजिक नेपालमै डिजिटल प्लस अरू कुराहरूको लागि एउटा एग्रिमेन्ट गरेर पुष्पाञ्जली म्युजिकका सबै गीतहरू त्यहाँबाट आए। र पछाडि जब मैले पिएचडी सकेँ, बाहिरबाट नेपाल फर्के पछाडि चाहिँ मलाई फिल भयो मलाई आफ्नो युट्युब नै चाहिन्छ भनेर, र मैले चाहिँ बाँचेको छु धन्न भन्ने गीत चाहिँ आफ्नै युट्युबमा सुरु गरेँ, आफ्नै नामको गीत। त्यस पछाडि आफ्नो युट्युब पनि छ अहिले।
हजुर, झन्डै 1 लाखभन्दा बढी सब्सक्राइब्स नै छ होइन। जब 1 लाख कटिसकेपछि त्यसको महत्त्व नै छुट्टै हुन्छ युट्युबमा भनिन्छ, हामीले सुन्नमा पनि पाउँछौँ होइन। त्यसले गर्दाखेरि आर्थिक पाटोबाट पनि त्यति कमसल हुनुहुन्न।
मलाई त्यस्तो लाग्दैन, म आफू पाल्नको लागि मलाई गीत सङ्गीत म गर्दिनँ। मैले अहिलेसम्म त्यस्तो गीत बेचेर पैसा कमाएर म पालिएको अवस्था छैन, किनकि मलाई गीत सङ्गीत बेच्नुपर्छ जस्तो पनि लाग्दैन, बेच्नै पर्ने अवस्था पनि छैन। त्यस्तो भएर लकिली भएर पनि होला मलाई पाल्न मेरै विज्ञताले पाल्ला।
हजुर,
मैले पिएचडी गरेको छु।
एउटा यो इन्ट्रेस्टको कुरो पनि भयो र संस्कृतिको कुरो पनि भयो, नेपाली लोकगीत सङ्गीत।
गीत सङ्गीत मेरो रुचिको विषय भयो। म मेरो रुचि गीत सङ्गीतमा रहन्जेल, मेरो यही मन मस्तिष्क र मुटु रहन्जेल चाहिँ मेरो गीत सङ्गीतमा रहर रहिरहन्छ।
हजुर, अब तपाईँले धेरै गीतहरू लेख्नु भएको छ, धेरै गीतहरूमा सङ्गीत भर्नु भएको छ, रेकर्डिङ आवाज तपाईँको भोकलमा रेकर्ड गराउनु भएको छैन?
एकदमै राम्रो प्रश्न। यो कहिलेकाहीँ चाहिँ मलाई फिल हुन्छ। एक दुईवटा उदाहरण छन्। मेरा गीत चाहिँ मैले बनाएको, भाका बनाएका, सङ्गीत गरेका गीतहरू राम्रै टिभी च्यानलहरूमा मेरो गीत हो भनेर गायकले गाइदिनु भएको छ। त्यो बेला मैले प्रत्यक्ष हेर्दाखेरि चाहिँ होइन मैले किन गाइनँ, यो चाहिँ अलिकति गायक सर्जकहरूलाई क्रेडिट दिनुपर्ने कुरा चाहिँ किन दिनु भएन गायकले जस्तो लाग्यो।
हजुर
त्यो मेरो फिल मात्रै थियो, तर मसँग जे खुबी छ नि त्यही नै देखाउने हो। मलाई लाग्छ मेरो फिलिङ, म गीत लेख्न र सङ्गीत गर्न बाहेक गाउन सक्दिनँ।
हजुर, तपाईँले सुरुवातमा भन्नुभयो बाल्यकालमा स्कुल पढ्दाखेरि दोहोरी गीतमा पनि होइन, दोहोरी लोकगीतहरूमा पनि गाउन तम्सिनुहुन्थ्यो, भनेपछि गीत त गाउनुहुन्छ।
ओके, त्यो चाहिँ रुचिको होइन, मैले गुनगुनाउँछु। त्यो बेला सायद मैले परिभाषा चेन्ज गर्न सकेँ भने त्यो बेला मैले गाउन ट्राई गरेको थिएँ होला।
हजुर
त्यो बेला मैले कक्षा 7-8 मा पढ्दाखेरि विष्णु खत्री दाईको एउटा गीत गाएर मलाई पढाउने टिचरहरू पनि रुनुभएको थियो। यो न कि मेरो स्वर मिठो होइन, त्यो गीतको भाव मिठो भएर हो।
हजुर हजुर, भाव।
र मैले रेकर्डमा जाँदाखेरि त गीत त सबै श्रोता दर्शकलाई चित्त बुझ्ने हुनु पर्यो। म आफूलाई चाहिँ मेरो स्वर चाहिँ रेकर्डेड आवाज हो जस्तो को लागि राम्रो हो जस्तो मलाई लाग्दैन, त्यो कारणले मैले गाइनँ। र अर्को प्रश्न, मलाई कहिलेकाहीँ लाग्छ भगवान्ले मान्छेलाई केही न केही खुबी दिनुहुन्छ। मलाई गीत लेख्न सक्ने एउटा खुबी चाहिँ दिनुभएको छ जस्तो लाग्छ, किनकि मैले लेखेका हरेक गीत चाहिँ श्रोताहरूले रुचाउनु भएको छ। मैले सङ्गीत पनि अब सङ्गीत सारेगमको सङ्गीत नसिके पनि एउटा टिपिकल्ली एउटा आफ्नो जे जाने छ त्योबाट गरेको छु। त्यो हुँदा पनि मान्छेलाई राम्रै मान्नुभएको छ, यतिको गीत गरेको छु। म गायकको लागि चाहिँ उपयुक्त पात्र होइन होला। यदि मलाई गायकको लागि पनि उपयुक्त पात्र भगवान्ले बनाइदिनु भएको भए चाहिँ खै म घमण्डी बन्थेँ होला।
हजुर हजुर, भनेपछि तपाईँ यसैमा सन्तुष्टि हुनुहुन्छ, गीत लेखनमा, सङ्गीत भर्नमा होइन।
हो,
अब सर हेर्दाखेरि लगभग तपाईँले लेखेका सङ्गीत गरेका धेरै गीतहरू छन्, धन्नै सङ्ख्यात्मक हिसाबले कति भयो होलान्, अड्कल गर्नुभएको छ?
करिब करिब 50 वरिपरि होलान्। मैले धेरै गीत लेखेको छैन,
50 भन्दा धेरै छन्।
वरिपरि होलान्। तर मलाई चाहिँ यो केसमा चाहिँ मलाई भाग्यमानी मान्नुपर्छ। मैले गरेका सबै गीतहरूको सङ्ख्या र मेरो नाममा आएका गीतहरू जो श्रोता दर्शकले रुचाउनु भएको गीतको सङ्ख्या चाहिँ करिब करिब उस्तै छ।
हजुर, भनेपछि एउटा लक्की भाग्यमानीको रूपमा पनि आफूलाई परिचित गराउनुहुन्छ।
त्यसको लागि म चाहिँ भाग्यमानी मान्छु, किनकि धेरै साथीहरूले धेरै सयौँ हजारौँ गीत गर्दा पनि दुई चारवटा गीत पनि चर्चामा आएका लिस्टमा हुँदैनन्।
हजुर, तर तपाईँले जति पनि गीतहरू लेख्नु भएको छ, सङ्गीत भर्नु भएको छ, लगभग गीतहरूले चर्चा कमाएका छन्, सबैको मनमुटुमा बास गर्न सफल रहेका छन्।
त्यो पनि अर्को एङ्गलले पनि हेर्न सकिन्छ। चर्चा कमाउनु व्यावसायिक सफलता हुनु अर्को पाटो हो र कसैले पनि मेरो गीत मलाई नचिनिकन मलाई सुन्छ र मन पराउँछ, यो गीत त कस्तो राम्रो भयो, चल्न पर्ने जति चलेन भन्यो भने पनि म आफूलाई चाहिँ ह्याप्पी नै मान्छु।
हजुर, त्यो तरिकाले सोच्नुहुन्छ, त्यो तरिकाले बुझ्नुहुन्छ। मैले अलिकति लेखेको पनि छु होइन, तपाईँको जुन हामीले सुरुवातमा बजायौँ यो गीत, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन। यसमा पुरै कथा जोडिएको छ कि होइन, यो थेको मात्रै हामीले सुनेपछि त्यो सबै पुगेको हुन्छ। त्यस्तै अभागी त मै हुँ, म हुँ, पहिले तिम्रो मायामा बानी पार्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरिसहँ, होइन?
आजकल खुसी देखिन्छ उहीसँगै, घुम्यौ क्यारे घडीको सुईसँगै, अभागी त म हुँ, पहिला तिम्रो मायामा बानी पार्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरिसौँ।
हजुर
मलाई यो म त्यस्तो मलाई खास रुचि चाहिँ नेपाली पढ्न थियो।
हजुर,
मैले नेपाली पढेर साहित्यमा केही गर्न सक्थेँ कि भन्ने एउटा कतै कतै सोध्छु अहिले पनि।
विज्ञानमा हात हाल्नुभयो।
विज्ञान त अब त्यो बेला मैले एसएलसी कटाउँदाखेरि 55 जनामा इक्जाम दिँदा 3 जना पास भयौँ, 3 जनामा म पहिलो फर्स्ट डिभिजनमा म पास भएँ।
हजुर
हाम्रो त्यति बेलादेखि अहिलेसम्म पनि फर्स्ट डिभिजन ल्याउने मान्छेहरूले साइन्स पढ्नुपर्छ भन्ने छ। त्यो कन्सेप्टले मैले साइन्स पढेँ, तर मलाई साइन्स पढेकोमा एकदम खुसी छु। साइन्स सबैभन्दा गाह्रो सब्जेक्ट हो, सबैभन्दा धेरै दुःख गर्नुपर्छ र मैले दुःख गर्न सकेँ भन्नेमा म चाहिँ खुसी छु।
हजुर,
तर म
धेरैले आँट गर्नै सक्नुहुन्न साइन्स पढ्नको लागि, होइन?
आर्ट चाहिँ अहिले चाहिँ अब सङ्ख्या त बढिया छ, तर बहुत अप्ठ्यारो सब्जेक्ट चाहिँ हो।
हजुर हजुर
तर मैले गीत लेख्दै गर्दा अन्त्यानुप्रास मिलाउनको लागि मात्रै गीत नलेखौँ जस्तो लाग्छ, कुनै अन्त्यानुप्रास मात्रै मिलाउनलाई गीत नलेखौँ जस्तो लाग्छ। म अलिकति बढी सेन्टी धारमा डुब्छु, होइन, सबै गीत त मैले मेरै लाइफमा परेका हुन्छन् भन्ने छैन। घाम जस्तो चम्किलो बजारमा आएर म बुटवलमा गएको थिएँ एकपटक। एउटा शब्द छ घाम जस्तो चम्किलोमा, केटीको शब्द छ, सागर अट्न पर्ने भयो कुलोमा, नत्र इज्जत जोखिन्छ तुलोमा।
हजुर,
त्यो शब्द भएको एल्बम कुन हो भनेर खोज्न आएका ग्राहक पनि मैले भेटेँ।
त्यो शब्दले छोएछ। हुन त लगभग सबै शब्दहरू त्यत्तिकै मन छुने शब्दहरू भए पनि त्यो शब्दले अझै।
त्यो अर्थमा चाहिँ मलाई गीत गरौँ, आफैले आफूलाई श्रोता भएर सुन्दा पनि आफैलाई चित्त बुझोस्, यस्तो प्रकारको गीत गरौँ भन्ने तरिकाले नै म घाम जस्तो पछाडि चाहिँ सबै गीतहरूमा मैले प्रयास गरेको छु। कतिमा सफल भएँ भइनँ त्यो अर्को पाटो भयो। त मेरो प्रयास चाहिँ स्तरीय गीत दिउँ, भलै सब व्यावसायिक रूपमा सफल त्यति धेरै नभइएला, तर आजको 10 वर्षपछि फर्केर हेर्दा पनि मैले गरेको गीत हो भन्दा आफूलाई गर्व होस् जस्तो लाग्छ।
हजुर, भनेपछि त्यो अर्को मैले लेखेको छु होइन, आफ्नोपन बाट सम्झिए आफन्ती हुन्छ आफ्नोपन, यही त होला नि निर्माया माया भनेको तिम्रो पीडामा रुन्छ मेरो मन।
यो नारायण कँडेलको शब्द मेरो भाका हो, थेगो चाहिँ मेरो हो। यो पनि एकदमै थेगोले कथा नै बोकेका हुन्छ।
थेगोले नै पुरै अर्थ होइन, कथा नै बोकेको छ। लगभग तपाईँले लेखेका गीतहरूमा सङ्गीत भर्नुभएका जति पनि अब सुरुमा सङ्गीत गर्नको लागि त थेगोकै महत्त्व हुन्छ, थेगो नै जोडिएको हुन्छ, शब्दहरू पछि लेखिन्छ होइन।
एकदमै।
त्यसले गर्दाखेरि सबैमा पुगेको छ। छोडेर गइहाल्यौ बाँचेको छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न।
छल गरेर हिँडेको दिन बल गरेर रोक्न नि सकिनँ, छोडेर गइहाल्यो बाँचेको छु धन्न। यो बाँचेको छु धन्न चाहिँ मैले अलि धेरै नै मिहिनेत गरेर लेखेको गीत हो, किनकि अलिकति थोरै केही ग्याप थियो मेरो म्युजिकल करियरमा।
हजुर
पिएचडीको लागि अलिकति फोकस हुँदा 1-2 वर्ष मैले गीत गर्न पाएको थिइनँ। एउटा शब्दको लागि मैले एक दिन छुट्याएको छु। त्यो बेला म स्विजरल्यान्डमा बस्दै मेरो घरको आडैमा जङ्गल थियो, जङ्गलमा बेलुका इभिनिङ वाकमा जाँदाखेरि एक दिनमा कम्तीमा मैले यसको लागि कम्तीमा 40-50वटा शब्द लेखेँ होला र उत्कृष्ट 5-10वटा चाहिँ रेकर्ड गरेको छु। त्यसमा चाहिँ हरेक तरिकाले चाहिँ मैले उत्कृष्ट बनाउन खोजेँ र यो पनि थेगो आफैमा कथा बोकेको गीत हो।
हजुर, त्यो किसिमले बनेको छ गीत। त्यसै गरी यस्तै छ कहानी परदेशीको, परदेशको एउटा विषयलाई फोकस गरेर होइन कथा नै बनाउनु भएको छ। अर्को जे गर्नु यहाँ त धनले गर्दो रहेछ, छुट्नै मन छैन सानो, माया मार्या होइन सानो, के गरम मायाले पेट नभर्दो रहेछ।
पेट नभर्दो रहेछ।
यो गीत
खास यो चाहिँ अलिकति फरक विषयवस्तुको गीत हो। राख्नुभन्दा भोकभोकै तिमीलाई, रगत बेच्न राजी म हाकिमलाई, जे गर्नु यहाँ त धनले गर्दो रहेछ। तिलक परियार र पूर्णकला विशीले गाउनुभएको गीत हो।
हजुर,
यसमा पनि मैले भने नि शब्दको लागि मैले अलिकति मेहनत चाहिँ सबैमा गरेको छु। कति सफल भएँ भइनँ
यहाँ धनलाई महत्त्व दिनुभएको छ।
हो। अब व्यवहारिकतालाई खास यो भावना र व्यवहारमा धेरै कुरा फरक छ। हामीले भावनामा श्रीमान श्रीमती, आफ्ना बा आमा, छोराछोरी कहिल्यै पनि टाढा भएको कसलाई रहर लाग्छ र? तर व्यवहारिकतामा हरेक पाइला पाइलामा समस्या आउँदाखेरि त
पैसा नै ठुलो।
धनै ठुलो रहेछ भन्ने चाहिँ हुनसक्छ। त्यो एउटा परिकल्पनामा लेखेको गीत हो।
हजुर। त्यसै गरी धेरैजसो तपाईँले माया प्रेमका गीतहरू माया प्रेममा असफल भइसकेपछि बन्ने, सिर्जना हुने त्यो टाइपको गीतहरू छन् होइन? घामले नि पोल्दियो, जुनले नि जाडो भयो, कोही छैन तिमीले चाहिँ मलाई माया गर्ने।
मिरमिरेमा सिरेठो चल्छ, तिम्रै झल्को आउँछ र मन जल्छ। यो गीत चाहिँ मैले मास्टर पढ्दै गर्दा, किर्तिपुर बस्दै गर्दा लेख्या हो। अब आदरणीय दाई याम छेत्री र विष्णु दिदीले गाउनु भएको छ। त्यति बेला धेरै धेरैले रुचाएको गीत पनि हो। अझै पनि मलाई सुन्न मन लाग्ने गीत मध्येमा पर्छ। यो अलिकति टाढा भएका मान्छेहरू, माया गाढा हुने मान्छेहरूको गीत हो।
हजुर हजुर। त्यसै गरी जुनकै अभावबाट होइन,
जुनकै अभाव खड्कियो तारा लाखौँ लाखमा, सँगै जिउने चाहना त्यस्तै त्यस्तै बसानो, एउटै धोको छ अब मर्ने तिम्रै काखमा। यो पनि मलाई मनपर्ने गीत हो।
हजुर, जीवनभर साथ नपाए पनि मर्ने बेलामा उहाँसँगै मर्न पाए, उहाँको काखमा मर्न पाए होइन?
नपाए पनि हो। अब यो वास्तवमा यो गीत सङ्गीत एउटा भावना हो, एउटा साहित्यको एउटा पाटो हो। मैले कुन मेरो लाइफको कुन मोडमा कसरी गीत लेखेँ, कसरी परिकल्पना गरेँ, ती फरक फरक हुन सक्छन्। तर सबै भावनाहरू कतै न कतै ठोकिएका, कतै न कतै मेल खाने हुन सक्छन् कोही न कोहीसँग।
हजुर हजुर। त्यसै गरी कल्पनामै भए नि देख्छु भनेको यही बेलामा कलमको मसी सकियो
कलम वान अफ the best गीत हो मेरो म्युजिकल करियरको।
यो गीत।
होइन, तै होस् दैव छुटेका जुटाउने, जुटेकालाई किन हो छुटाउने, कल्पनामै भए नि देख्छु भनेको, यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको।
हजुर
यो चाहिँ एउटा बिम्ब हो। अब त्यो बेला त अब मान्छेहरूले मलाई साथीहरूसँग कमेन्ट लिँदा पनि भन्नुहुन्थ्यो, अब टेलिफोनको, इमेलको, फेसबुकको, युट्युबको जमाना आइसक्यो, कहाँ मसीका कुरा गरेर हुन्छ भन्नुहुन्थ्यो। तर यो एउटा बिम्ब हो।
हजुर हजुर।
बिम्बले अब मायालाई सम्झाउँदाखेरि अप्ठ्यारा परेका कुराहरू बिम्ब मार्फत बताइएको हो।
त्यो किसिमले बनेको गीतहरू। कसको अनुमति
अब यो पनि एकदम प्रसङ्ग फरक हो। मान्छे हामी माया प्रेममा डुब्छौँ, सबै कुरा गर्छौँ, तर त्यसलाई
कसैलाई मन पराइसकेपछि।
एकदम फाइनल्ली एउटा लङ टर्मको लागि लानको लागि परिवारको सपोर्ट चाहिन्छ। तर परिवारले सपोर्ट गरेन भने के हुन्छ त? दाइ त्यहाँ चाहिँ मनलाई सोध मनले के भन्छ, मान्छेको त गुनासै रहन्छ, पर्खीमा अझै कति, मलाई माया गर्न पनि चाहिएको हो र सानो कसको अनुमति।
हजुर हजुर
यो कसको अनुमति एल्बममा विक्रम परियार र शान्तिश्री परियारले गाउनुभएको यो बाँचेको छु धन्न पछाडि मेरो नाममा आएको गीत हो।
हजुर हजुर। लगभग गीतहरू मिलियन कटेका गीतहरू छन् होइन?
धेरै छन्।
अब छिट्टै लगभग गीतहरूले करोड क्लबमा पनि प्रवेश गरून्, शुभकामना छ तपाईँले लेखेका सङ्गीत भरेका गीतहरू,
अब यसमा चाहिँ मेरो बुझाइ चाहिँ फरक छ। मिलियन अथवा करोड क्लबमा जानको लागि अलिकति भिडियोमा राम्रो केही, अलिकति धेरै प्रपर्टिजहरू अथवा अलिकति डान्सिङ बिट, त्योहरूलाई चाहिँ सजिलो हुन्छ। त्यो भयो भने चाहिँ करोड क्लबमा जान अलिकति सहज हुन्छ। तर
जुन तपाईँले लेखेका बनाएका गीतहरू सुन्नको लागि।
मेरो विधाको सेन्टिमेन्ट विधाको अथवा वियोगान्त विधाका गीतहरू एकदमै थोरै मात्र करोड क्लबमा गएका छन्।
हजुर,
मलाई करोड क्लबमा जाला नजाला मलाई लाग्दैन।
तर सबैले सुनुन् भन्ने चाहना।
मलाई व्यावसायिकता एउटा पाटो हो, मान्छे चल्नको लागि व्यावसायिकता कम्तीमा लगानी उठाओस् भन्ने चाहिँ लाग्छ। तर करोड क्लबमै जाओस् भन्ने सेन्समा चाहिँ मैले अहिलेसम्म गीत गरेको छैन। लकिली कुनै दिन गयो भने I will be happy.
हजुर। अब तपाईँले लेखेका अनि तपाईँले सङ्गीत भरेका गीतहरू जसले सुन्नुहुन्छ उहाँहरूले पक्कै पनि उहाँको वास्तविक जीवनमा पनि घटेर हो कि यस्ता किसिमका गीतहरू सधैँ माया प्रेममा होइन घात भएका गीतहरू लेख्ने भन्ने किसिमको गुनासोहरू, त्यो किसिमको प्रश्नहरू आइरहेछन्। यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
अब गीतकार अथवा सङ्गीतकार जो भने पनि समाजको पात्र हो। समाजमा आफ्नै जीवनमा घटेका या समाजमा घटेका, आफूले भोगेका, देखेका, सुनेका सबै कथाहरू आफ्ना क्रिएटिभिटी, आफ्ना सिर्जनामा हामीले समेट्न सक्छौँ। होला मेरा कतिपय सिर्जना मेरै व्यक्तिगत जीवनसँग मेल खाएको होला, तर सबै सिर्जनाहरू मेरो व्यक्तिगत जीवनसँग मेल खाएको छैन। म त्यसरी मेरो लाइफमा नै ट्रेजेडीमा चाहिँ त्यसरी परेको छैन। तर मलाई धेरै साथी सर्कलहरूको बारेमा थाहा छ जो चाहिँ मायाप्रतिमा अलिकति डिपली मायाप्रतिमा गइसके पछाडि पनि असफल हुनुभएको छ। त्यस्तै त्यस्तै कथाहरूले मलाई प्रेरणा दिन्छन्।
भनेपछि कसैको त्यो वास्तविकतालाई नै समेटेर देखेर भोगेर होइन, त्यो किसिमका शब्दहरू
त्यो देखियो भने चाहिँ अलिकति बढी डेप्थमा गएर शब्द लेख्न सकिन्छ।
भनेपछि आफ्नै जीवनमा चाहिँ होइनन् भन्ने तरिकाले प्रस्ट्याउनुहुन्छ।
सबै होइनन्, केही गीतहरू मेरो लाइफमा परेका होलान्, तर सबै गीत चाहिँ मेरै लाइफमा परेका होइनन्।
हजुर, अब तपाईँ लगभग नेपाली गीत सङ्गीतमा प्रवेश हुनुभएकै लगभग 15-16 वर्ष, झन्डै 2 दशक हुन लाग्यो
म 2 दशक भनौँ, 2061 सालमा तीजको गीत गरेको थिएँ सुरुमा, एसएलसी दिएर आउँदा बित्तिकै। अहिले त 81मा रनिङ छ, पोखरामै बसेर अलमोस्ट 20 इयर्सको ट्राभल यात्रा भयो।
पोखरामै बसेर। हजुर, झन्डै 2 दशक नेपाली गीत सङ्गीतलाई समय दिनुभएको छ। आफ्नो पढाइलाई निरन्तर सँगसँगै अहिले पछिल्लो समयमा PhD गरिसकेपछि पनि गीत सङ्गीतमै लागिरहनु भएको छ।
म खुसी हुने क्षेत्र हो एउटा, म विभिन्न ठाउँमा गएर खुसी हुन सकौँला, तर यो एउटा चाहिँ अत्यन्त खुसी दिने क्षेत्र हो र मलाई माया गर्ने धेरै साथीहरू, धेरै शुभचिन्तकहरू यो क्षेत्रमा हुनुहुन्छ। त्यो कारणले म यो क्षेत्रमा रहिरहन्छु।
हजुर, अब अहिले पछिल्लो समयमा नेपाली गीत सङ्गीतमा विशेष गरेर निकै विकृति आयो भन्ने किसिमको टीका टिप्पणीहरू भइरहेका छन्। दर्शक श्रोताले पनि त्यो किसिमको भाव जनाउनुहुन्छ होइन, यस विषयलाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ?
अब यसका दुईटै पाटा छन्। मैले पोजिटिभली लिउँ भने टाइम अनुसार धेरै कुराहरू अपडेट हुनुपर्छ। अपडेट हुँदै जाँदा नेगेटिभिटी पोजिटिभिटी सबै आउँछ र एट सम पोइन्ट एउटा कुनै बिन्दुमा केही समय पछाडि पोजिटिभिटी मात्रै आउँछ, नेगेटिभिटी आफै हराएर जान्छ भन्छु। अर्को कुरा यसो भन्दै गर्दा पनि अब नेपाली कल्चर, हामीले हाम्रो गीत हेर्ने सुन्ने त हाम्रो परिवारसँग हो, मेरो छोरीसँग, मेरो बा आमासँग मैले बसेर हेर्ने खालको गीत आएन भने त्यो त फेरि नेपाली कल्चर पनि भएन। त्यसरी पनि हेर्नुपर्छ। र समग्रमा भन्दा अब हामी व्यक्तिगत रूपमा बोलेर हामी बोल्छौँ मात्रै, तर सरकारले एउटा इनिसिएसन लिएर केही नराम्रो कुराहरूलाई हटाउन केही पहल गर्यो भने चाहिँ हामी ह्याप्पी हुन्छौँ, हामी खुसी हुन्छौँ। त्यो गर्नु पनि पर्छ।
हजुर, भनेपछि अहिले यो जुन किसिमको अहिले टीका टिप्पणीहरू भइरहेका छन् यस विषयलाई कसरी लिनुहुन्छ त?
अब टिका टिप्पणी हुनु त सामान्य हो, डिबेट जहाँ हुन्छ त्यहाँ एउटा कन्क्लुजन आउन सक्छ। त्यो नेपालीको चेतना स्तर बढ्दै गएर न डिबेट भएको हो, यो राम्रो हो कि होइन, यो नराम्रो हो कि, अथवा यो कारणले राम्रो हो, यो कारणले नराम्रो हो भन्ने कुराहरू सबैले, सामान्य मान्छेले पनि डिबेट गर्न पाउँछ, मूल्याङ्कन गर्न पाउँछ, सबैका आफ्ना राइट्स छन्। हामी जस्ता गीतकार सङ्गीतकार अथवा गायक गायिकाले गीत बजारमा आइसकेपछि त्यो हाम्रो मात्रै होइन, सुन्ने सबैको हो, सबैको लागि नै हामीले ल्याइया हो। सबैले आफ्नो एनालाइसिस, आफ्नो भ्युजहरू राख्न पाउनुहुन्छ। त्यो भन्दै गर्दा पनि हामी धेरै जस्तो समाजमा राम्रा पक्ष धेरै छन्, नराम्रो पक्ष धेरै छन्, सबै खाले पक्ष हुन्छन्। समाज एउटा कुनै इक्जाम्पल लियो भने राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्। हामीले नराम्रो मान्छेको बारेमा गीत लेख्यौँ भने नेगेटिभिटी आयो र हामीले गीत सङ्गीत मार्फत नेक्स्ट पुस्तालाई, अर्को पुस्तालाई नराम्रो कुराको सन्देश दिने कि नराम्रो कुरालाई लुकाएर त्यहाँबाट पनि राम्रो कुरा खोजेर राम्रो कुरा दिने भन्ने चाहिँ हामीमा भर पर्छ। अब तत्कालको लागि चाहिँ नराम्रो कुरो बिक्छ। तपाईँले कुनै पनि अब युट्युबमा हेर्नुहोस् अथवा कतै पनि हेर्नुहोस्, सामान्य कन्ट्रोभर्सीमा आउँदा बित्तिकै भाइरल भइदिन्छ, भाइरल गीत लाखौँ भ्युज हुन्छ र लाखौँले हेरिदिनुहुन्छ।
हजुर
तत्कालको लागि केही इकोनोमिक बेनिफिट धेरै कुराहरू हुनसक्छ, तर लङ टर्मको लागि हेर्दाखेरि मैले 20 वर्ष पछाडि पनि मलाई फर्केर हेर्दा मैले त्यो गीत किन गरेँ भन्ने चाहिँ मलाई प्रश्न नहोस्, मैले जस्तै सबैले सोचिदिने हो भने चाहिँ यस्ता कुराहरू चाहिँ अलिकति मिनिमाइज हुन सक्छन्।
हजुर, अब नेपाली गीत सङ्गीतमा जुन तरिकाले तपाईँ लाग्नु भएको छ अहिलेसम्म 2 दशक भइसक्यो, तर पनि तपाईँले निरन्तर दिइरहनु भएको छ। आफ्ना व्यक्तिगत जिन्दगीलाई जताततै जुन ठाउँमा राखेर भए पनि होइन समय दिइरहनु भएको छ, होमिरहनु भएको छ। खास के रहेछ नेपाली लोकगीत सङ्गीतमा?
मेरो लागि त रुचिको विषय हो, मेरो लागि मलाई खुसी दिलाउने एउटा पाटो हो। तर समग्रमा गीत सङ्गीत भनेको हामी र नेपाली पहिचान हो। जब म बाहिर 8 वर्ष जति म बाहिर देश बसेँ, मलाई एकदमै धेरै फिल भयो। मैले परिवारलाई त्यति धेरै मिस गरेको पनि होइन, म वर्षमा 2-3 पटक नेपाल आउने जाने पनि गर्थेँ। त मैले म्याक्सिमम् धेरै मिस गरेको भनेको नेपाली कल्चर, नेपाली गीत सङ्गीत, नेपाली गीत सङ्गीतका साथीभाइ, तपाईँहरू श्रोताहरू सबैलाई मिस गरेँ। यसको अर्थ चाहिँ हामीलाई जिउन सिकायो। म जसरी 20 वर्षसम्म गीत सङ्गीतमा ताते ताते गर्दै आएँ नि, मैले यो चाहिँ यो माया, यो अट्याचमेन्ट चाहिँ धेरै मिस गर्ने रहेछु। त्यो कारणले गीत सङ्गीत भनेको अहिले त हामीलाई मेरो पर्सनल्ली त म आफू खुसी हुन पर्यो भने पनि गीत लेख्छु, दुखी भयो भने पनि गीत लेख्छु, केही फरक केही भइहाल्यो भने पनि गीत सुन्छु। त्यो कारणले म मेरो साथी हो गीत।
हजुर, यस क्षेत्रमा रहेर तपाईँको सबैभन्दा ठुलो इच्छा के छ?
मलाई लाग्छ मसँग केही इच्छा उद्देश्य नै छैन। म अहिले जे गरेको छु म जिन्दगीमा खुसी छु। मेरो व्यक्तिगत लाइफमा केही गरौँला, मैले मेरो करियरमा केही गरौँला, यति वर्षमा यति काम गर्छु भनौँला। गीत सङ्गीतमा वर्षको एउटा एल्बम गर्छु, कहिलेसम्म सक्छु गर्छु, इकोनोमिकली जहिलेसम्म भ्याउँछ, मेरो रुचिले मेरो कलम जहिलेसम्म चल्छ भ्याउँछ गर्छु। अब गीत सङ्गीतमा गएर यस्तै गर्छु भन्ने केही छैन, काम गर्दै जाँदा केही गर्न सकियो भने पछाडि तपाईँलाई बताउँला।
हजुर, तपाईँ नेपाली गीत सङ्गीतमा हुनुहुन्छ, गीत लेख्ने मान्छे, गीत सङ्गीत गर्ने मान्छे होइन, तर विषय विज्ञान विषयमा अझै भूकम्प टपिकमा तपाईँले PhD गर्नुभयो होइन, विद्यावारिधिका भनिन्छ, अगाडि डाक्टर नाम थप्नु भएको छ। अनि कति समय लाग्दो रहेछ
यो विभिन्न देशका विभिन्न युनिभर्सिटीका आफ्ना आफ्ना नियम हुन्छन्। नेपालमा अलि धेरै लाग्छ होला। म युरोपको स्विजरल्यान्डबाट PhD सकेको हो।
स्विजरल्यान्डबाट?
मैले 2017 to 2020सम्म भनेको अलमोस्ट 38 मन्थ, 38 महिनाको टाइममा चाहिँ मैले PhD सकेको हो।
38 महिना।
त्यसपछि 2 वर्ष फेरि पोस्ट डक्टर भन्ने हुन्छ, PhD पछाडि गर्ने एउटा कोर्स, त्यो पनि गरेर नेपाल फर्किया हो।
हजुर हजुर, अहिले नेपाली गीत सङ्गीत सँगसँगै यसै विषयमा नै, भूकम्प विषयमा जुन विषयमा तपाईँले PhD गर्नुभयो यही विषयलाई नै अँगालेर आफ्नो यात्रालाई पनि अगाडि बढाउनु भएको छ।
अहिले म Nepal Academy of Science and Technology, नेपालीमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान भन्छौँ हामी, त्यसमा चाहिँ भूकम्पविदको रूपमा कार्यरत छु।
हजुर, त्यो तरिकाले यतापट्टि गीत सङ्गीतलाई पनि समय दिनुभएको छ, त्यतापट्टि आफ्नो जुन विषयमा तपाईँले PhD गर्नुभयो त्यो विषयलाई पनि साथ दिइरहनु भएको छ। अब भावी योजना नेपाली गीत सङ्गीतमा के छन् त? अब कस्ता कस्ता गीतहरूमा कलम चल्छ, सङ्गीत भरिन्छ?
अब मलाई चाहिँ विभिन्न डोमेनका गीतहरूमा कलम चलाउन मन लाग्छ। हुन त मैले पहिल्यै पनि माया प्रीतिमा मात्रै कलम चलाएको छैन। मैले आमा तिम्रो दुधको भारा भन्ने गीत पनि लेखेँ, आदरणीय दाई पशुपति शर्माले गाउनुभएको छ। खै हाम्रो दिलमा त घामै लाएन गीत, देशको परिस्थितिको बारेमा पनि गीत लेखेँ। एउटा आधुनिक गीत पनि लेखेको छु, राष्ट्रिय गीत पनि लेखेको छु। विभिन्न डोमेनमा कलम चलाउन मन लाग्छ र कति बेला मेरो दिमागमा केले ट्रिगर गर्छ भन्ने कुरा चाहिँ फरक पर्छ। परिस्थिति, समसामयिक परिस्थितिको बारेमा पनि कलम चलाउँछु र ठ्याक्कै यही भन्ने त भएन, तर अलिकति फरक विधामा कलम चलाउँदा मलाई नयाँ दिँदाखेरि चाहिँ मलाई आनन्द आउँछ।
हजुर, भनेपछि परिस्थितिले कस्तो मोड लिन्छ त्यो किसिमको आफ्नो यात्रा अगाडि बढ्छ कलममा, सङ्गीतमा। हजुर, अब हामी अन्त अन्तमा पनि छौँ होइन, केही छुटेका कुराहरू भन्नै पर्ने नेपाली गीत सङ्गीतको तर्फबाट पनि गीतकार सङ्गीतकार सँगसँगै तपाईँ वैज्ञानिक पनि हुनुहुन्छ, डाक्टर शिव सुवेदीले केही भन्नुपर्ने केही छुटेका कुराहरू छन् भने?
नर्मली सबै कुराहरू समेटियो जस्तो लाग्छ। यो अवसरको लागि तपाईँलाई धन्यवाद, रेडियोलाई धन्यवाद। गीत सङ्गीत सुनिदिनुहोस्, नेपाली गीत सङ्गीत सुनिदिनुहोस्। अब तपाईँले पक्कै सुन्नु भएको छ, हेर्नु भएको छ। अहिले त अब हेर्ने जमाना पनि आए। अब मैले त अहिले पनि भन्छु, म त स्टिल म सिकारु गीतकार हो। मभन्दा धेरै मूर्धन्य स्रष्टाहरूले म पसिना भिजाएको क्षेत्रमा म छु। अब मैले धेरै केही, मैले आफूले गीत लेख्दै गर्दा, सङ्गीत गर्दै गर्दा केही कमी कमजोरी गरेको हुन सक्छु। त्यो मलाई डाइरेक्टली भनिदिनु भयो भने मैले नेक्स्ट अर्को गीतमा चाहिँ मैले त्यो दोहोऱ्याउन चाहदिनँ। त्यो कारणले मेरा व्यक्तिगत कुराहरूमा, मेरा व्यक्तिगत सिर्जनाहरूमा मैले इन्भल्भ गरेका गीतहरूमा चाहिँ तपाईँहरूले केही सुनेर एकदम अनेस्टली कमेन्ट गरिदिनु होला। नयाँ गीतहरू पनि आउँदैछन्, एउटा गीत रेकर्ड भइरहेछ अहिले, अर्को हप्ता बजारमा आउँछ होला। त्यसरी नै अब गीत सङ्गीतमा माया गरिदिनुहोस्। अब हामीलाई लेख्न मोटिभेसन मिल्ने, अब अहिले लाखौँ करोडौँ कमाउला भन्ने छैन, तपाईँहरूले दिएको माया नै हामीलाई पर्याप्त हुन्छ। त्यही हो। अब भूकम्पमा नेपाल भूकम्पको जोखिम भएकै देश हो। हामीले धेरै पटक भन्छौँ, नेपालमा जति नै बेला पनि भूकम्प, ठुलो भूकम्प जान सक्छ। हामी डेली लाइफ बिताउँदै गर्दा बिहानकै काम बेलुकाकै काम भनेर सोच्दै गर्दा पनि मेरो घरले भूकम्प थेक्छ कि थेक्दैन भनेर पनि सोचौँ, किनकि भोलि भूकम्प आइहाल्यो भने पनि हामी बाँच्नुपर्छ।
हजुर, त्यो भन्न चाहनुहुन्छ। हजुर, पक्कै पनि आफ्नो अमूल्य समय कार्यक्रम लोक सिर्जनालाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी छुट्टिन्छौँ, अन्तमा के भन्नुहुन्छ?
अन्तमा सबै यो टाइमको लागि, तपाईँलाई अवसरको लागि कार्यक्रम लोक-सिर्जना, प्राविधिक मित्र माधब तिमल्सिना, नेपाली रेडियो नेटवर्क परिवार र नेपाली रेडियो नेटवर्कसँग जोडिनुभएका देशभरिका विभिन्न च्यानलहरू, अडियो भिडियो सबै च्यानलहरूलाई धेरै धन्यवाद। नेपाली गीत सङ्गीतलाई गर्ने कन्ट्रिब्युसन माया सदैव जारी राख्नुहोस्। हामी पनि कतै न कतै जोडिएका छौँ।
हजुर हजुर, फेरि पनि धन्यवाद।
Thank you so much.
अहिले हामी छुट्टिन्छौँ।
हस्, नमस्ते।
मंगलबारीय लोक सिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोक-सिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604।